भने जहिले पनि मलाई चाहिँ one of the best stadium मलाई कहाँ खेल्दाखेरि म तपाईँको बेस्ट मोमेन्ट र बेस्ट स्टेडियम भन्दाखेरि जहिले पनि म दशरथ स्टेडियम नै भन्छु। अनि 2 वर्ष भयो नेसनल टिमको गेम हामीले अफिसियली म्याच हाम्रो रङ्गशालामा होम म्याच खेल्न नपाएको। गएको येमेन, नो, फर्स्ट म्याच मलेसियासँग खेल्नुको लागि पनि मैले ट्राई गरेको थिएँ। पर्सनली पनि सम्मानीय प्रधानमन्त्रीज्यूसँग गएर भेटेको पनि थिएँ, तर पनि त्यो पनि भएन। एन्ड अहिले जुन यो ब्याक टु ब्याक हामीले अब फेरि भियतनाम एन्ड मलेसियासँग अवे म्याच खेल्नु पाउँदाको न्युजले एकदमै दुःख परेको, दुःख लागेको छ। अफकोर्स यो चिजहरूलाई चाहिँ आउने दिनमा सम्बन्धित निकायहरूले चाहिँ एउटा यो प्रब्लमको सर्ट आउट चाहिँ गरिदिनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ, किनकि हामीसँग एउटै मात्रै स्टेडियम छ। अब मैले भने अब आउने 10 इयर्समा पनि I don't think so मलाई चाहिँ अर्को स्टेडियम बन्छ भन्ने चाहिँ म बिलिभ गर्दिनँ। सो तर यो चिजलाई इम्पोसिबल भन्ने केही पनि छैन, चाह्यो भने चाँडो पनि हुन्छ, गरेर देखाएको पनि छ। सो सम्बन्धित निकायहरूलाई चाहिँ म यही भन्न चाहन्छु कि आउने दिनहरूमा चाहिँ आउने जेनेरेसनहरूले, हाम्रो जेनेरेसन त सकिन्छ होला स्टेडियम बन्दा भन्दै, आउने जेनेरेसनहरूले चाहिँ एउटा हाम्रो नेपालमै कम्पिटेटिभ म्याच, ठुलो म्याचहरू चाहिँ अफिसियली एएफसीको म्याचहरू चाहिँ नेपालमै गर्न सकौँ र यही हो मेरो विस।